श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय विदुर नुवाकोट, विषय नीति तथा कार्यक्रमको लागि ध्यानाकर्षण सम्बन्धमा। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र नेपाली किसान आन्दोलनको क्रान्तिकारी तथा अग्रगामी धाराको नेतृत्व गर्ने नेपाली किसानहरूको एकमात्र मूल प्रवाह हो। आफ्नो स्थापना कालदेखि नै किसान आन्दोलन र आफ्नो सङ्गठनात्मक संरचनालाई विस्तार गर्दै अगाडि बढ्दै जाने क्रममा हाल देशभरका क्रान्तिकारी किसान समुदाय र सङ्गठनहरूलाई एकताबद्ध गर्दै देशको 77वटै जिल्लामा सङ्गठनात्मक संरचना स्थापित गर्नुका साथै विशाल जनप्रभाव र जनसमर्थनसहित देशको सबैभन्दा ठुलो क्रान्तिकारी किसान सङ्गठनको रूपमा आफ्नो क्रान्तिकारी लक्ष्य उद्देश्य प्राप्तिका लागि निरन्तर सङ्घर्ष गर्दै नयाँ जनवादी क्रान्तिका बाँकी कार्यभारहरू पूरा गर्दै समाजवादी क्रान्तिको रणनीतिक चरणको तयारीलाई मूल उद्देश्य मान्दै अगाडि बढिरहेको छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र समाजमा अवशेषका रूपमा रहेको सामन्ती शोषण, उत्पीडन, हैकम र विभेद, साम्राज्यवाद, विस्तारवादबाट देश तथा देशवासीहरूमाथि भइरहेको एकाधिकार र हस्तक्षेपको अन्त्य गर्दै मुलुकका बहुसंख्यक किसान, मजदुर, भूमिहीन, सुकुम्बासी, श्रमजीवी, उत्पीडित सर्वहारा वर्गलाई जमिन जोत्नेको नीतिको आधारमा क्रान्तिकारी भूमि सुधार लागू गर्दै जमिन लगायतका उत्पादनका स्रोत र साधनहरूमा स्वामित्व र अधिकार स्थापना गर्नु हो। बहुसंख्यक जनताको जीवनको आधार रहेको कृषि क्षेत्रको दिगो तथा किसानमुखी विकासबाट मात्र हाम्रो आत्मनिर्भर र स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, देशमा औद्योगिकरणको आधार तयार गर्न र नेपाली जनताको समृद्धिको जग खडा गर्न सकिन्छ। यसबाट राष्ट्रिय पुँजीको निर्माण गर्न र समाजवाद उन्मुख अर्थव्यवस्थाका आधारहरू सिर्जना गर्न सकिन्छ। साथै कृषि क्षेत्र र किसानका समस्याहरू आम जनताको जीवन र जीविका, राष्ट्रिय स्वाधीनता र राज्यको समुन्नत विकाससँग अभिन्न रूपमा जोडिएका हुनाले किसानका समस्याहरूको समाधानका लागि नेपाल सरकारले तत्कालीन र दीर्घकालीन कदम चाल्नु अपरिहार्य छ। मागहरू पर्छ हाम्रा मागहरू। नम्बर 1, नुवाकोट जिल्ला स्थित यस वर्षको आलु खेतीमा कृषि ज्ञान केन्द्रद्वारा किसानहरूलाई वितरण गरिएको समृद्धि M45 नामक विषादीको कारण उत्पादनमा ठूलो क्षति हुन गएको छ। सोको सम्पूर्ण पीडित किसानहरूलाई उचित क्षतिपूर्तिका लागि यथाशीघ्र माग गर्दछौँ। 2 नम्बर, नेपाल सरकारको अनुदान सहायतामा बनेको कोल्ड स्टोरबाट किसानहरूलाई आफ्नो उत्पादन स्टोर गर्दा लाग्ने भाडा दरमा कुनै पनि सहुलियत दर कायम नगरिनुका साथै असहज परिस्थिति सिर्जना गरी व्यापारीहरूको सामानलाई मात्र प्रश्रय दिइरहेको हुँदा यथाशीघ्र किसानहरूको कृषि उपजलाई प्राथमिकता दिई सहुलियत दरमा राख्ने व्यवस्था मिलाउन जोरदार माग गर्दछौँ। नम्बर 3, उत्पादन र स्वामित्वका आधारमा किसानहरूको वर्गीकरण गरी किसान परिचय पत्र वितरण गरी सोका आधारमा किसानहरूलाई आवश्यक सेवा सुविधा, सहुलियत, राहत, क्षतिपूर्ति र अनुदानको व्यवस्था गरियोस्। 4, खेतीयोग्य जमिनमा श्रमजीवी किसानहरूको स्वामित्व एवं पहुँचको व्यवस्थासँगै जमिन बाँझो राख्नेहरूमाथि कडा दण्ड जरिवानाको व्यवस्था हुने नीति बनाइयोस्। 5, कृषि सामग्रीहरू, कृषि औजार, रासायनिक तथा प्राङ्गारिक मल, बिउ बिजन, विषादीहरू आदि समयमै सर्वसुलभ रूपमा उपलब्ध गराउन आवश्यक पहल गरियोस्। 6, 2081 साल असोज 10 गतेदेखि 12 गतेसम्म आएको अविरल वर्षाका कारणले किसानहरूका कृषि तथा पशुपन्छी उपजमा भएको हालसम्म कुनै पनि तरहका सरकारहरूले क्षतिपूर्ति नदिएकोले क्षतिका आधारमा तत्कालै क्षतिपूर्तिको व्यवस्था गरियोस्। 7, किसान र कृषिसँग सम्बन्धित कृषि तथा पशुपन्छी विकास मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, ऊर्जा तथा सिँचाइ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय बीचमा अन्तर मन्त्रालय समन्वयलाई प्रभावकारी बनाई कृषि विकासका कार्यक्रमहरूलाई एकीकृत ढङ्गले अगाडि बढाइयोस्। यी सबै मन्त्रालयहरू तथा प्रदेश नीति योजना आयोगको नीति निर्माण र कार्यक्रम तथा योजना तर्जुमा किसान सङ्घ सङ्गठनहरूको सहभागिता सुनिश्चित गरियोस्। लगभग सर यति नै मैले वाचन गरेँ। अब यहाँ चाहिँ 6 टपिक्सहरू अलि बढी नै छ।
कतिवटा छ त्यो भनिदिनु अनि सकिदिनु।
कतिवटा छ जम्मा?
लास्टसम्म त्यो टपिक कतिवटा बुँदा 37 वटा।
39।
धेरै।
भनेको यो प्रदेश सरकारसँगको माग हो, त्यही बुझियो होइन?
हजुर, यो जिल्ला र प्रदेशको संयुक्त छ सर यो।
होइन होइन, माग
होइन, माग
माग चाहिँ
चाहिँ कोसँग कोसँग?
चाहिँ प्रदेश सरकार।
प्रदेश, केन्द्र अब नेपाल सरकार।
ल ल, धन्यवाद।
सरलाई विशेष धन्यवाद समय दिनुभयो।
तपाईँहरूका माग चाहिँ सम्बन्धित निकायमा हामीले पुर्याइदिन्छौँ।
पुर्याइदिनु पर्छ। हस्।
हस्, धन्यवाद।
हस् सर, ल नमस्कार।
हामी आन्दोलन।